सधैँभरि सिद्ध रहनुहुने जीवित परमेश्वरको नाउँमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। आशा गर्दछु पुरानो कविताहरू हजुरहरूलाई मन परेको छ र नयाँ नयाँ कविताहरू फेरि पनि म ल्याउने प्रयत्न गर्नेछु। आज एउटा कवितालाई लिएर आएको छु जसमा चाहिँ मैले मेरो जीवनको गवाही र मेरो जीवनको भोगाईहरू मैले लेख्न कोसिस गरेको छु। अनि यसमा चाहिँ मैले आजसम्म मेरो क्रिस्चियन यात्राभरिमा मैले भोगेको भोगाईहरूलाई लेखेको छु र यो कविता लेख्नुभन्दा अगाडि दुई तिनवटा कुराबाट चाहिँ म एकदमै इन्सपायर भएको थिएँ, जसलाई चाहिँ म तपाईँहरूको सामु भन्न चाहन्छु। एउटा छ गणितीय अङ्क शून्य है। म्याथमा हामी जब शून्यलाई हेर्छौँ त्यो चाहिँ अर्थहीन हुन्छ, यानि कि त्यसको चाहिँ भ्यालु हुँदैन। त्यो जति नै धेरै भए तापनि त्यसको चाहिँ भ्यालु हुँदैन जबसम्म त्यसको अगाडि कुनै अङ्क जोडिँदैन। त्यसै गरी हाम्रो जीवन पनि त्यस्तो शून्य जस्तै थियो, अस्तित्वमा छ तर त्यसको भ्यालु छैन। तर जब येशू हामीसँग जोडिनु भयो हाम्रो जीवन चाहिँ मूल्यवान र अर्थहीन जीवन पनि अर्थपूर्ण बन्न पुग्यो। अनि त्यो कुरा चाहिँ म इन्सपायर भएको थिएँ। अनि अर्को एउटा कुरा चाहिँ हामी सोच्छौँ त्यो व्यक्तिलाई चाहिँ मानिस, त्यो मानिसलाई, त्यो व्यक्तिलाई चाहिँ बाइबलको कति कुराहरू थाहा छ, त्यो चाहिँ सिद्ध छ होला, त्यो चाहिँ परिपक्व छ होला भनेर हामी सोच्छौँ। अनि त्यस्तो होइन रहेछ। यदि बाइबलले ज्ञानले मानिसलाई मात्रै सिद्ध बनाउनु भए शैतान पनि सिद्ध हुन्थ्यो होला, होइन? शैतानलाई पनि कति बाइबलको कुराहरू थाहा छ। जब येशूलाई परीक्षा गरिएको थियो अनि उसले चाहिँ बाइबलको खण्डहरूबाट नै परीक्षा गरेको थियो, होइन? अनि उसलाई बाइबलको कुराहरू थाहा छ तर ऊ सिद्ध छैन। किन त? किनकि बाइबलको ज्ञानले मानिसलाई सिद्ध बनाउँदैन, तर बाइबलको ज्ञानका कुराहरू पालन गर्नाले चाहिँ मानिसलाई सिद्ध बनाउँछ। जब यी कुराहरूलाई म सोच्दै थिएँ अनि मैले चाहिँ धेरै कुराहरूलाई बुझेँ। अनि त्यसपछि परमेश्वरले चाहिँ मलाई यति धेरै प्रेरणा दिनुभयो यो कविता लेख्नको लागि। अनि मैले फेरि पनि यो कवितालाई लेखेको छु। आशा गर्दछु यो कविताबाट हजुरहरूले जे बुझ्नुहुन्छ त्यसलाई पालन गर्नुहुनेछ र मलाई फिडब्याक पनि दिनुहुनेछ, किनकि हजुरहरूको फिडब्याक चाहिँ मेरो निम्ति एकदमै आवश्यकता छ। हुन्छ, कविता म सुरु गर्नेछु। कविताको शीर्षक छ शून्यतादेखि सिद्धतासम्म। गणितीय अङ्क शून्य जस्तै मेरो जीवन शून्य थियो। गणितीय अङ्क शून्य जस्तै मेरो जीवन शून्य थियो। मेरो विचार मेरो सोचमा बसालिएको जग नै गलत थियो। तर अब आफ्नो पाइलालाई जोडसम्म लम्काउनु छ, शून्यतामा होइन सिद्धतामा बढ्नु छ। म सोच्थेँ मानिसको योग्यता, खुबी र वरदानले मानिसलाई सिद्ध बनाउँछ। म सोच्थेँ मानिसको योग्यता, खुबी र वरदानले मानिसलाई सिद्ध बनाउँछ। जसरी उमेर बढ्दै जाँदा मानिस परिपक्व हुन्छ, त्यसै गरी म नादान सोच्थेँ बाइबलले ज्ञानले मानिसलाई सिद्ध बनाउँछ। म नादान सोच्थेँ बाइबलले ज्ञानले मानिसलाई सिद्ध बनाउँछ। यदि त्यसो हुँदो हो भने त शैतान पनि सिद्ध हुन्थ्यो होला। यदि त्यसो हुँदो हो भने त शैतान पनि सिद्ध हुन्थ्यो होला, किनकि बाइबलको केही कुराहरू अनि बाइबलको ज्ञानका कुराहरू चाहिँ ऊ जान्दछ, किनकि बाइबलका ज्ञानका कुराहरू पनि ऊ जान्दछ। यसैले अब आफ्नो सोचाइलाई बदल्नु छ, शून्यतामा होइन सिद्धतामा बढ्नु छ। जसरी शून्यको अगाडि कुनै अङ्क जोडिन्छ, बुझौँ, जसरी शून्यको अगाडि कुनै अङ्क जोडिन्छ त्यसरी नै मेरो जीवनमा येशू जोडिनु भयो। त्यसरी नै मेरो जीवनमा येशू जोडिनु भयो। अर्थहीन अङ्क शून्य अब सय हजार भनी गनिन्छ। अर्थहीन अङ्क अब सय हजार भनी गनिन्छ। त्यसरी नै मेरो जीवन अर्थपूर्ण बन्न पुग्यो। त्यसरी नै मेरो जीवन अर्थपूर्ण बन्न पुग्यो। साँगुरो बाटो रोजेर मात्र पुग्दैन, बुझौँ, साँगुरो बाटो रोजेर मात्र पुग्दैन, अब कठिन यात्रा गर्नु छ। शून्यतामा होइन सिद्धतामा बढ्नु छ। एक हत्यारा व्यक्ति मोशा पृथ्वीकै नम्र व्यक्ति बने। एक हत्यारा व्यक्ति मोशा पृथ्वीकै नम्र व्यक्ति बने, जुन विश्वासको कमी भएको अब्राहमले इस्माइललाई जन्माएका थिए, त्यही व्यक्ति विश्वासको पिता कहलिए। त्यही व्यक्ति विश्वासको पिता कहलिए। उहाँहरू जस्तै, बुझौँ, उहाँहरू जस्तै अब परमेश्वरको इच्छालाई बुझ्नु छ। शून्यतामा होइन सिद्धतामा बढ्नु छ। शून्यतामा होइन सिद्धतामा बढ्नु छ। त्यसो भए शून्यता भनेको के हो त? सिद्धता भनेको के हो त? केही पनि नभएको खाली अवस्था चाहिँ शून्यता हो। केही पनि नभएको खाली अवस्था चाहिँ शून्यता हो, जबकि गल्ती नभएको पूर्णतालाई सिद्धता भनिन्छ। जबकि गल्ती नभएको पूर्णतालाई सिद्धता भनिन्छ।
ख्रीष्टबाट अलग हुनु चाहिँ शून्यता हो। ख्रीष्टबाट अलग हुनु चाहिँ शून्यता हो, जबकि वचनद्वारा प्राण पुनर्जीवित पार्नुलाई सिद्धता भनिन्छ। जसरी पिता सिद्ध हुनुहुन्छ, येशू सिद्ध हुनुहुन्थ्यो, अब म पनि सिद्ध हुनु छ। जसरी पिता सिद्ध हुनुहुन्थ्यो, येशू सिद्ध हुनुभयो, अब म पनि सिद्ध हुनु छ। शून्यतामा होइन, सिद्धतामा बढ्नु छ। त्यसो भए कसरी शून्यतादेखि सिद्धतामा बढ्ने त? निश्चय नै परमेश्वरको इच्छा असल, ग्रहणयोग्य र सिद्ध छ। निश्चय नै परमेश्वरको इच्छा असल, ग्रहणयोग्य र सिद्ध छ। परमेश्वरको इच्छालाई खोजेर उहाँको मार्गमा हिँड्नु छ। परमेश्वरको इच्छालाई खोजेर उहाँको मार्गमा हिँड्नु छ। सबै आत्मिक आशिषहरूलाई दिनुहुने येशूसँग जोडिएर सिद्धतालाई लक्ष्य बनाउनु छ। येशूसँग जोडिएर सिद्धतालाई लक्ष्य बनाउनु छ। अब प्राथमिक सिद्धान्तलाई छोडेर परिपक्वतामा आउनु छ। शून्यतामा होइन, सिद्धतामा बढ्नु छ। प्राथमिक सिद्धान्तलाई छोडेर परिपक्वतामा आउनु छ। शून्यतामा होइन, सिद्धतामा बढ्नु छ। जब हामी सिद्धतामा बढिसक्छौँ त्यसपछि के हुन्छ त? दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ। हामी जस्तो दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ। म जस्तो शून्यतामा भएको व्यक्तिलाई सम्मानको आसनमा बसाल्नुहुन्छ। म जस्तो शून्यतामा भएको व्यक्तिलाई सम्मानको आसनमा बसाल्नुहुन्छ। अब वास्तवमै येशूको पाइलालाई पछ्याउनु छ। अब चाहिँ वास्तवमै येशूको पाइलालाई पछ्याउनु छ। शून्यतामा होइन, सिद्धतामा बढ्नु छ। जब हामीले बुझिसक्छौँ सिद्धता र शून्यता के हो, अब त्यसपछि हामीले गर्नुपर्ने के कर्तव्य बाँकी रहन्छ या कि हामीले गर्नुपर्ने पाइलाहरू चाहिँ के हो त? सोचाइलाई बदलेर पाइलालाई जोडसँग लम्काउनु छ। सोचाइलाई बदलेर पाइलालाई जोडसँग लम्काउनु छ। मोशा र अब्राहम जस्तै परमेश्वरको इच्छालाई बुझ्नु छ। मोशा र अब्राहम जस्तै परमेश्वरको इच्छालाई बुझ्नु छ। साँघुरो बाटो रोजेर मात्रै बस्ने होइन। साँघुरो बाटो रोजेर मात्रै बस्ने होइन, कठिन यात्रा गर्नु छ। सिद्धतालाई आफ्नो लक्ष्य बनाएर धेरै अगाडि बढ्नु छ। अब वास्तवमै येशूको पाइलालाई पछ्याउनु छ। शून्यतामा होइन, सिद्धतामा बढ्नु छ। शून्यतामा होइन, सिद्धतामा बढ्नु छ। धन्यवाद। जय मसीह।